यहाँहरूले अहिले अर्को पनि कुरा के भनिदिनु भयो भने आगामी 84 को मेयर भनेर भन्ने पनि भनिदिनु भयो। यति गरेपछि तपाईँ पक्का मेयर हुनुहुन्छ भनेर म 84 को मेयर भन्दै भन्दिनँ, मलाई अहिले काम गर्न दियोस्। यो तपाईँले उठाएको प्रश्न म चाहिँ भनौँ न प्रस्ताव लगेर म पास गराउँछु, मलाई अहिले काम गर्न दियोस्। अहिले हाम्रो पनि कस्तो हुन्छ भने हामी निर्वाचन भएको भर्खर 11-12 महिना, एक वर्षको हामी पिरियडमा छौँ, दौडानमा छौँ, धेरै कामहरू गर्नुपर्ने छ। यति धेरै प्रेसर छ कि उहाँ काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार पनि यहाँ हुनुहुन्छ। हामीलाई अहिले यति धेरै चुनौती, हामीलाई चुनौती भनेको काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर र धरानको मेयर यस्तो काम गरिरहेको छ, तिमीहरू के हेरेर बस्या भनेर हामीलाई बडा चाहिँ अब चुनौती छ हामीलाई, होइन? र त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो समय भनेको हामी निर्वाचित भएको भर्खर एक वर्ष भयो, हामीलाई 4 वर्ष काम गर्न नदिने, काम गर्न नदिने हामीलाई 4 वर्षपछि राम्रो काम गर्ने जनताले फेरि पत्याउनु भयो भने तपाईँहरू नै हो मलाई जिताइदिने, तपाईँहरूले फेरि जिताइदिनुहुन्छ, म आइहाल्छु।
गर्नुपर्छ।
तर के हुन्छ भने यो 4 वर्ष तपाईँहरूले उठाएको यो समाज कहाँ जाँदैछ त, हामी कहाँ जाँदैछौँ? र अहिले चाहिँ समाज हेर्दाखेरि के छ भन्दाखेरि एक थरी तपाईँले कतिको सोच्नु भएको छ, तपाईँहरूकै सन्तान एक थरी जो पढ्न सक्छ, राम्रो घरका बच्चा छन्, अमेरिका र अस्ट्रेलिया पुगेका छन्। एक थरी त्यहाँ जान नसकेको युरोपको पाटहरूमा गएका छन्, त्यहाँ पनि जान नसकेको ब्याचलर सिद्ध्याएर भर्खर बसेर यहाँ देशमा केही रोजगारी पाइन्छ कि भनेर हेर्दै गर्दा बाटो कुर्दै गर्दा गरेका युवाहरू यहाँ अवसर नपाएर जापान, कोरिया जाँदैछन्। र त्यहाँबाट नै बचेको कहाँ चाहिँ भनौँ न चाहिँ अलिकति बल भएको कहाँ छन्? खाडी मुलुकमा छन्। बुद्धि भएको युरोप अमेरिकामा छन्, बल भएको खाडीमा छन्, अनि के पनि नभएको चाहिँ यस्ता कुलतमा फसेको चाहिँ चोक चौतारामा छन्। र ती उहाँहरूको अभिभावकले के भन्नुहुन्छ भने फोन गर्नुहुन्छ कि कहिलेकाहीँ, मेरो बाबु त कस्तो घरैबाट बाहिर निस्किँदैन थियो, हेर्नुहोस् न प्रहरीले समात्यो नि भनेर चाहिँ एकचोटि भनिदिनु पर्यो भनेर भन्नुहुन्छ। हामी पनि भनिदिन्छौँ, पब्लिकको गुनासो छ, अभिभावकको गुनासो छ। प्रहरीमा गएर चाहिँ सर यसरी एउटा बच्चा आएको रहेछ, के भएर आएको? आमै उहाँ त तपाईँको भनौँ बेचबिखन यति धेरै चाहिँ बेच्नु हुँदो रहेछ, उहाँलाई त लागु औषधमा समातियो भने। अनि लागु औषधमा समातिसकेको बच्चालाई मैले कानुनले दण्डित गरेको चिजलाई मैले छुटाउन सक्छु त? मैले सरी भन्नुपर्छ। समाज त्यहाँनिर छ अहिले। र हामी हाम्रो बच्चा अमेरिका गइसकेपछि, अस्ट्रेलिया गइसकेपछि अथवा युरोपको पार्टहरूमा गइसकेपछि के हुन्छ भने हामी त अब फ्री भयौँ है, हामी फ्री भयौँ र हामीले त्यो मेरो बच्चाको इन्ट्रेस्टको विषयमा मैले कुरा गर्नै परेन, मेरो बच्चा उहाँ जे छ राम्रैसँग गरिरहेछ। तर यहाँ भएको छिमेकीको बच्चालाई हामी के गर्छौँ भने सबै कुरा ए यो त बदमास भएछ, यो खत्तम भएछ, यो चाहिँ सिद्धिएछ, यो त गलत बाटोमा हिँडेछ भनेर हामी भन्छौँ। तर हामी के भन्दैनौँ भने ए बाबु तिमी त यो लाइनमा हिँड्नुपर्छ नि भनेर हामी कहिले भन्दैनौँ। खालि छिमेकीको क्रिटिसाइज गरेपछि म ठुलो, मैले चाहिँ मेरो त सबै चिज म सुविधा सम्पन्न छु नि त भन्ने कुराहरू हामीलाई लाग्छ, त्यो गलत बाटो हो। हामी सबैले यहाँ जति पनि अहिले हामी ट्रेनिङ लिइरहेछौँ, यहाँ सरहरू उहाँ काठमाडौँदेखि आउनु भएको छ र सबैले चाहिँ यति राम्रो यो ट्रेनिङ दिनुभएको छ, हामीले यसलाई व्यवहारमा उतारौँ। सिङ्गो हेटौँडा उपमहानगरपालिका मैले अजय दाईलाई चाहिँ बासु दाईलाई मैले भनेको छु, यो 28 गतेबाट मलाई 3 दिन बन्द सत्रको समय तपाईँहरूले उपभोक्ता मञ्चले मलाई दिनु पर्यो र आउने नीति तथा कार्यक्रममा उपभोक्ताको लागि हित हुनको लागि र कुन कुन चिजहरू चाहिँ हामीले त्यसमा समावेश गर्यो र कुन कुन कानुन हाम्रो स्थानीय तहलाई कानुन बनाउने अधिकार छ, कार्यान्वयन गर्ने अधिकार छ, त्यो हामी बनाउँ। र तपाईँ उपभोक्तासँग जोडिएको भनेको तपाईँको उपभोक्ता र मेरो पब्लिक, म पनि उपभोक्ता हो, हामी एकै हौँ, एउटै परिवारमा छौँ र त्यसलाई अनुगमन गर्ने चाहिँ कहाँ गलत छ त्यो हामी गरौँ। र हिजोको समय र आजको कानुन, हिजोको कानुन र आजको कानुन धेरै फरक छ। र हामीले बिस्तारै कानुनलाई, कानुनी राज्य हो नि त यो त। अहिले पनि हरेक कुरा यसो त्यो नगरपालिकामा हेऱ्यो भने बासुदाईहरू चाहिँ उपभोक्ता मञ्चको जति पनि पदाधिकारी सदस्यज्यूहरू अनुगमनमा निस्किनुहुन्छ, त्यहाँ गलत भइसकेपछि उहाँहरू जाने हो, उहाँ पछाडि लागेर जानुहुन्न। म उदाहरण दिन्छु, एउटा हस्पिटल, सन्चो हस्पिटल, त्यो हस्पिटलको सुरुवात मैले गरेको त्यो हस्पिटलको सुरुवात। किन भन्दाखेरि मेरो बुवा असाध्यै बिरामी हुनुभयो, बिरामी भएपछि ठाउँ पाइएन, नपाइएपछि त्यो तोडमा गएर मैले चाहिँ एउटा हस्पिटल बनाएँ। त्यसको प्रमुखै मै थिएँ। म निर्वाचित भइसकेपछि मैले त्यो हस्पिटल छोडेँ, छोडिसकेपछि उहाँहरू अनुगमनमा जानुभयो। तर अनुगमनमा गएपछि त्यहाँ एउटा त्रुटि भेटियो। भेटिएपछि दुईजना दाइहरू यहीँ हुनुहुन्छ, तर मैले एक कल फोन गरेर दाइ त्यो त मेरो हस्पिटल तपाईँ किन जानुभयो भनेर मैले भनिनँ। किन भनिनँ भन्दाखेरि त्यो राइट्स मैले कुल्चिनु हुन्न, मलाई नि कानुन लाग्छ नि त, त्यो त उपमेयरको हस्पिटल हो नि त, मैले नि भन्न सकेँ। दुईवटा दाइहरू एकदम नजिक हुनुहुन्छ मसँग, तर हामीले गलत बाटो पछ्यायौँ भने त्यो गलत बाटोले धेरै ठुलो दुर्घटना निम्तिन्छ। हामी सबै सचेत हुनुपर्छ। र त्यस कारणले गर्दाखेरि हामी अर्को कुरा के छ भन्दाखेरि मैले एउटा चाहिँ अस्ति एउटा फेसबुकमा हेरेको थिएँ कि यति फुर्सदिला छौँ हामी नेपाली। त्यो एउटा कस्तो सिन देखेँ भने एउटा पुलको मुनिपट्टि एउटा माछा मारेर हुन्छ होइन, माछा मारेर एउटा भाइ माछा तल खोलामा बसेर माछा मारेर हेर्ने मान्छे 30 जना छ कि। यति फुर्सदिलो हामीलाई नयाँ सोच गरौँ, नयाँ क्रिएसन लिएर आउँ, जस्तो नयाँ यो परिवर्तन गर्नुपर्छ। अझै सवाल हेटौँडा उपमहानगरपालिका भनेको प्रदेशको नि राजधानी, अहिले भर्खरै प्रदेशको राजधानी हामीले प्राप्त गऱ्यौँ र यो हामीलाई चुनौती के छ भन्दाखेरि प्रदेशको राजधानीभित्र के के हुनुपर्छ त, कुन कुन चिजहरू चाहिँ यहाँ आवश्यक हो, कुन कुन चिजहरूलाई चाहिँ हामीले जस्तो हामी समृद्धिका कुरा गर्छौँ, सुखका कुरा गर्छौँ, यो सबै चिजहरूलाई चाहिँ जोड्दै गर्दा हाम्रो पब्लिकसँग जोडिने बाटो के हो, राजधानीका पब्लिक कस्तो हुनुपर्छ। जस्तो अहिले गाडी चढाएर मैले आफैले भने यो त हाम्रो होइन इलामतिरको भनेर मैले पन्छाइदिएँ, हामी त पन्छाइदिन्छौँ नि त, तर मेरै आँगन अगाडि मेरो चाहिँ राजधानीमा गलत कुरा भइरहेछ नि, हामीले पन्छाउन त हामी सक्दैनौँ नि त, हामीले जवाफदेहिता त हुनु पर्ला नि त हामीसँग। र एउटा उदाहरण तपाईँलाई म दिन्छु। म एकचोटि एक समय 2015मा बाहिर गएँ, गइसकेपछि मेरो दाइ र म त्यो स्ट्रिटमा हिँडिरहेको, त्यहाँनिर चाहिँ पार्लियामेन्ट उनीहरूको फेडरल पार्लियामेन्ट चाहिँ त्यही चाहिँ क्यानाडाको अटोवा सिटीमा रहेछ। अनि त्यहाँ गइसकेपछि अनि मेरो दाइले हिँड्दै गर्दाखेरि चाहिँ सोध्यो, तैँले यसलाई चिनिस् भनेर। अब मैले के चिन्नु, हामी घुम्न गएको मान्छेले 2-5 दिनमा त त्यहाँ वर्ष बस्ने त चिन्दैन भनेपछि हाम्रो फरेन मिनिस्टर हो भनेर भन्नु। फरेन मिनिस्टर कस्तो हुनुहुन्थ्यो भने त्यो कुर्सीमा चुरोट मस तानिरहनु भएको थियो, सुर्तीजन्य पदार्थको त्यहाँको फेडरल गभर्मेन्टको फरेन मिनिस्टरले पनि त्यहाँ तानिसकेपछि मैले यसो हेरेर मैले के भने अनि त्यहाँ त्यत्रा मान्छे त्यो अलिकति भिडभाड हुने एरिया रहेछ। अनि हेर मैले यसो सोचेँ, हाम्रोमा त यस्तो जस्तो विदेश मन्त्री हाम्रो मान्छे परराष्ट्र मन्त्री हुनुहुन्छ, मन्त्रीहरू विभिन्न मन्त्रालय छ हाम्रो पनि, मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य, तर उहाँहरूको त्यहाँको अवस्था हेर्दाखेरि के हुन्छ भने हाम्रो चाहिँ सबै व्यक्तिवादी र पावर सेन्टर। जस्तो तपाईँलाई के अब चाहिँ आवश्यक चाहिँ पर्यो, तपाईँलाई पावर लाउनु पर्यो भने हामी कानुन कहिल्यै पल्टाएर हेर्दैनौँ के, हामी के हेर्छौँ, यो त मेरो मामाको ससुरालीको चाहिँ जेठानको मितिनीको मितको साइनो भनेर हामी त्यसरी जोड्छौँ के। तर त्यसले देश बन्दैन, हाम्रो नगर बन्दैन। नगर बनाउनलाई सबभन्दा पहिला हामीले कानुन बनाउनुपर्छ। कानुन बनाउने कुरामा तपाईँहरूको जे आज कार्यक्रम छ, यो सुर्तीजन्य पदार्थ कार्यक्रम छ, म यहाँलाई प्रतिबद्धता गर्न चाहन्छु आगामी नीति तथा कार्यक्रममा हामी यसलाई तपाईँहरूसँग बृहत छलफल गरेर यसलाई हामी निषेध गरिदिन्छौँ। र चाहिँ अब अहिले चाहिँ विभिन्न अहिले बजेटको टाइम पनि छ र अघिल्लो बजेट हामीले बनाउँदै गर्दाखेरि के हुन्छ भने हामी भर्खर भर्खर निर्वाचित भएर फेरि त्यहाँ पनि के हुँदो रहेछ भने निर्वाचित त भयो, मेयर पनि चाहिँ गठबन्धन भनियो, गठबन्धनमा जित्नुभयो, मेयर पनि जित्यो, त्यही वडा अध्यक्ष जितेको, वडा अध्यक्ष र वडा सदस्य जितेको पुगेन। नपुगेपछि के हुन्छ, बहुमत र अल्पमत भन्ने भयो। साथीहरूलाई अलिकति त्यहाँ चाहिँ अलिकति हाम्रो अधिकार चाहिँ त्यो अल्पमतमा हुने खोज्ने भन्ने पनि कुरा आयो। पछि साथीहरू सबैले कुरा बुझ्नुभयो र अहिले हाम्रो बोर्ड यस्तो बोर्ड छ जहाँ चाहिँ हामी जनताको मात्रै कुरा गर्छौँ, पब्लिकको मात्र हामीसँग कुरा हुन्छ। हामीसँग कुरा हुन्छ त व्यक्तिगत स्वार्थको कुनै कुराहरूमा हामीसँग हुँदैन र बाजिया पनि छैन। र यो अहिले हामीले बजेट बनाउँदै गर्दाखेरि चाहिँ के भन्दा हिजो हतार भयो, अब मलाई पनि उपमेयरलाई बजेट बनाउने अधिकार संविधानले दिएको छ र ऊ बजेट के बनाउने भन्ने कुरा मलाई के पनि थाहा छैन। अब हिजो पहिलो वडा अध्यक्ष थिएँ, वडा अध्यक्ष हुँदाखेरि चाहिँ वडामा चाहिँ मेरो सबभन्दा मैले प्रायोरिटी दिएको बाटोलाई दिएँ, कुलोलाई दिएँ, तर मैले के दिइनँ भन्दाखेरि चाहिँ 5 वर्ष काम गर्दै गर्दाखेरि यो होइन रहेछ नि, सबभन्दा ठुलो त ज्ञान रहेछ नि, शिक्षा रहेछ नि। तर हामीले गरेनौँ। अहिले आउँदै गर्दाखेरि पनि यो बजेट बनाउँदै गर्दाखेरि पनि यस्ता चिजहरूलाई चाहिँ हामीले छुन सकेका छैनौँ। र यो पल्टको बजेटमा हामी धेरै विज्ञहरू जस्तो हरेक सेक्टर छ, उपभोक्ता मञ्च छ, अन्य चाहिँ हाम्रा सङ्घ संस्थाहरू छन्, सबैसँग अहिले मेरो चाहिँ कामै उहाँहरूसँग राय लिने, उहाँहरूसँग सुझाव लिने, त्यो सुझावलाई सङ्कलन गर्ने र छलफल वृहत रूपमा छलफल गरेर चाहिँ त्यसलाई आगामी वर्षको बजेटमा उत्कृष्ट बजेट, अलिकति बजेटको हिसाबले, यहाँको भूगोलको हिसाबले, यहाँको हावापानीको हिसाबले, जनसङ्ख्याको हिसाबले सबैलाई चाहिँ सबै व्यक्ति व्यक्ति गरेर त तपाईँको चित्त बुझाउन सकिँदैन। अब फोन गर्छन् अध्यक्षज्यू हाम्रो त 30 के अरे उपमेयर साहब भनौँ चाहिँ 30 वर्षदेखि त हामीलाई त यत्रो भोट हालेको हाले गरेर चाहिँ बाटो चाहिँ एउटा बाटो बनाइदिएन, अनि तपाईँ आइसकेपछि त कत्रो आश त्यो बनाइदिनु पऱ्यो भनेर चाहिँ भन्नुहुन्छ। हेर्न गयो दुईवटा घर हुन्छ, त्यसलाई पनि काम गर्नुपर्ने हुन्छ, हामीलाई त्यो पनि चुनौती छ। र हामीलाई अहिले हामीले फोकस गरेको भनेको चाहिँ सबभन्दा ठुलो भनेको शिक्षाको कुरा, जस्तो यहाँ सरहरूले पनि उठाउनु भयो। अहिले हामी पाठ्यक्रममा पनि कुन कुन चिजहरू यहाँको पर्यटनसँग हामी जोडिनुपर्छ, यहाँको चाहिँ यो ऊहरूसँग जोडिनुपर्छ, सबैसँग जोडिँदै गर्दाखेरि जस्तो अब चाहिँ हामी पनि गाउँमा जान्छौँ, गाउँमा जाँदाखेरि अहिले पनि हाम्रो परम्परा, हाम्रो सामाजिक परम्परा कस्तो छ भने कैयौँ हाम्रो जातीय सवालमा जस्तो यो पिउनी चिज हामी त्यसलाई रक्सी भन्छौँ, जाँड भन्छौँ, त्यो चिज त्यो परम्परा अनुसार जात अनुसारकोमा त्यो नभइकन, त्यो सगुन नभइकन हाम्रो चल्दैन। त्यसलाई चाहिँ बन्द गरायो भने मलाई यी उपमेयरबाट कलाकार निकालिदिन्छ, त्यो चाहिँ सक्दिनँ। यथार्थ कुरा हो है, फेरि यो सबै समुदायलाई समेट्नुपर्ने चिज हो।
भ्रष्टाचार हुने विदेशी ब्रान्डको रक्सी मात्रै प्रतिबन्ध लगाइदिए भयो नि हेटौँडा उपमहानगरपालिका।
ल अब त्यो पनि हामी होइन, सुन्नुहोस् न, हामीले अहिले सुन्नुहोस् न, ए सुन्नुहोस् न, यहाँ होइन सर, राम सर, यो बिहारमा प्रतिबन्ध गर्यो अनि बिहारको रक्सरमा आउँदो रहेछन् होइन, वीरगन्जबाट टन्न खाप 3 दिन त्यहाँ सुत्दो रहेछन्।
लोकललाई प्राथमिकता, लोकललाई छोडिदिनु त्यो हो कि बाहिर आयातलाई रोकिदिने।
हाम्रा व्यवसायी साथीहरू लहेर व्यापार कस्तो व्यापार भएको त्यहाँ बन्देश गरेपछि त हाम्रो त व्यापार त एकाएक फर्स्ट आयो नि। व्यवसायिक कुरा पनि हामीले सुनिदिनुपर्छ, व्यावसायिक साथीहरूलाई पनि समेट्न सक्नुपर्छ। र त्यस कारणले गर्दाखेरि म आफै पनि राम सरलाई पनि थाहा छ, राम सर समुदायको प्रहरीको अध्यक्ष हुनुहुन्छ र उहाँले मलाई एउटा कन्भिन्स के गर्नुभयो भने, रघुनाथ सर म प्रहरीसँग जोडिएर पब्लिक तथा प्रहरीसँग पनि म जोडिनुपर्छ, जसको प्रहरीसँग पहुँच हुँदैन, पब्लिकको मेरो पब्लिकको पहुँच हुँदैन भनेपछि त्यहाँ प्रहरीसँग म जोडिएर समन्वय गर्नुपर्ने हुन्छ, सबै कुरा संवाद गर्नुहुन्छ। एउटा चिज दिनुहोस् न भनेर, के चिज भनेको एम्बुलेन्स भन्नुभयो उहाँले। अनि मैले एम्बुलेन्स तपाईँलाई किन दिने भनेर, मलाई किन दिने, मैले प्रहरीलाई मैले किन दिने भनेर मैले प्रश्न गर्दा उहाँले एउटा यस्तो हट टच हुने कुरा के गर्नुभयो भने, प्रहरी एक्सिडेन्ट भएपछि प्रहरी हाइवेमा जान्छ, रोड एक्सिडेन्ट हुन्छ, र त्यो जाँदाखेरि बिचरा प्रहरीसँग के हुँदैन भन्दाखेरि उसँग हुन्छ त के हुन्छ त, सिर्फ एउटा सिठी हुँदो रहेछ, एउटा लाठी हुँदो रहेछ के। तर एउटा अकालमा मर्न लागेको मान्छेलाई म ज्यान जोगाउँछु भनेर प्रहरी त्यो हाइवेमा सबै उद्धार गर्न जाँदाखेरि उसँग साधन के हुँदैन रहेछ, एम्बुलेन्स हुँदैन रहेछ के। र त्यसकारण उहाँले मलाई त्यो हटच भइसकेपछि मसँग छ त, हामी सबैसँग छ, तर मन छैन कि। मसँग मन छ, मैले एम्बुलेन्स उहाँलाई दिएँ। त्यसै गरी तपाईँहरूको मन मनमा रहेर म काम गर्ने प्रतिबद्धता जारी गर्दै र अहिलेलाई बिदा हुन्छ। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।